सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज पनि तपाईहरुको माझमा एउटा बाइबलको खण्ड लिएर आएको छु। त्यो खण्ड म पढेर सुनाउने छु। खण्ड हो मत्ती 11 अध्यायको 28 देखि 30 पदसम्म येशू ख्रीष्टले बोल्नुभएको वचन हो। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। यस वचन पढाइमा सबैले आशिष दिउन्। आमेन। परमेश्वरले थाकेको मानिसहरूलाई मुक्ति खोज्दा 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 क्रियाकलाप गर्दा गर्दा वाक्कै दिक्कै लागेको त्यस्तो आत्मामा गलेको मानिसहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, हे थाकेर दबेको मानिसहरू, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई मेरो शान्ति दिनेछु भन्न खोजेको हो। यसकारण उहाँको वचन अति मिठो छ।